ट्यालेन्ट भएको भए त पहिला यत्रो लामो नाम राख्न पर्दैन होला हौ। ट्यालेन्ट हो यो, यो ट्यालेन्ट हो यो।
सोसल मिडियाको कुरा सोसल मिडियामा जो सक्कम भेटेर कुरा गर्छु।
को चाहिँ जुन चाहिँ मैले पुलिस केस गरेको थिएँ त्यो
सजन श्रेष्ठ हिपोक्रेट हो, हिपोक्रेट मान्छेलाई।
18-20 लाख पाएको थियो रियलमीबाट।
सो हेलो नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ युट्युब ब्लगिङ र सोसल प्लेटफर्महरू रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र इफ तपाईँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ Nepali YouTube community regarding daily news and updates आउँछ र तपाईँहरूले मलाई युट्युबमा त सपोर्ट गरिराख्नु भएको छ, इन्स्टाग्राममा 1K followers पनि कम्प्लिट भएको छैन। सो इन्स्टाग्राम युज गर्नुहुन्छ भने मलाई इन्स्टामा नि फलो गरिदिनु होला भन्दै आजको न्युज तर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ बिक्की रोस्टर दाईको तर्फबाट। उहाँ चाहिँ आफ्नो सेकेन्ड च्यानल बिक्कीज लाइभमा चाहिँ लाइभ आउनु भएको थियो एन्ड अडियन्सहरूले चाहिँ उहाँको च्याटमा चाहिँ डोना थापा भर्सेस सुशान्त तामाङ कन्ट्रोभर्सी भनेर स्प्याम गरिरहेका थिए। सो उहाँले चाहिँ लाइभमा चाहिँ यो कन्ट्रोभर्सी रिगार्डिङ रियाक्ट गर्नुभएको छ।
यो ब्रोलाई नि रोस्ट हान्थेँ मैले एकचोटि।
एउटा बेलौती भनेको छ, बहिनीले सोधिरहेको छ फेरि क्वेसन फेरि होइन, उत्तर हेर न फेरि। त्यही भएर मान्छेको कहिले कहिले आफू ट्यालेन्ट मात्रै भएर हुन्न कि डिसिप्लिन।
ट्यालेन्ट त त्यस्तो खासै के छ र, यो ब्रोको के ट्यालेन्ट छ र? बाप रे, ट्यालेन्ट भएको भए त पहिला यत्रो लामो नाम राख्न पर्दैन होला हौ। ट्यालेन्ट हो यो, यो ट्यालेन्ट हो यो। ओ फक, मलाई त अलि नै मान्छे के ट्यालेन्ट, के भ्लग गरेर हालेको छ? ट्यालेन्ट मिन्स कस्तो के ट्यालेन्ट भनेको त अर्कै पर्यो नि यार। खै एडिटिङ स्टाइल कस्तो हेर, 50 मिनटको भ्लग कसले हाल्छ बे रन म 50 मिनट 40 मिनटको भ्लग कसले हाल्छ? यसो यो ब्रोको मलाई रोस्ट गर भनेर होइन, मलाई कति धेरै लिङ्क आएको रहेछ यार, तर मैले बल्ल थाहा पाएँ अघि हेर्दै गएपछि मैले एउटा भिडियो हेरेको पनि रहेछु कि, हेर न यहाँ हेर ल, यहाँ हेर कहाँनिर हो, मैले एउटा यस्तो भिडियो हेरेको नि, हेर है रातो देखाएको छ नि अलिकति युट्युबमा, यहाँ हेरेको रहेछु कि भाइ, आधी हेरेर यत्तिकै हेरेर छोडेको रहेछु कि भाइ।
होइन, हामी त ओपन माइन्डेड छौँ भन्ने जस्तो।
ओपन माइन्डेड भन्ने कुरो त तिमीहरूको नेपालको कल्चरमा ओपन माइन्डेड छु भनेर तिमीहरू घुम्ने ठाउँ भनेको ठमेल मात्रै हो।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। And talking about Bikki Roaster, उहाँको चाहिँ न्यू वेब सिरिज चाहिँ आउन लागेको छ र यो web series regarding detail information पाउनु साथ म तपाईँलाई इन्फर्म गर्छु। बिक्की रोस्टरको न्यू वेब सिरिजको लागि तपाईँहरू के कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट सेक्सनमा भन्नु होला। Talking about Dona Thapa and Sushant Tamang controversy, Bikram घिमिरेले चाहिँ उहाँहरूको कन्ट्रोभर्सीलाई लिएर रोस्ट गर्नुभएको थियो। तपाईँहरू गएर उहाँको रोस्ट भिडियो चेक गर्न सक्नुहुन्छ र विक्रम घिमिरेलाई चाहिँ यो कन्ट्रोभर्सीलाई लिएर चाहिँ केही कुराहरू चाहिँ चित्त नबुझेको रहेछ। यसै कुरा रिगार्डिङ चाहिँ उहाँले आफ्नो रोस्ट भिडियोमा के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अब कति कति कुरामा कमी कमजोरी भयो होला, अलिकति एउटा अवाज चाहिँ बोल्यो होला, त्यसको लागि सो सरी सबैमा।
तिमीहरू दुईजनाको चक्करमा आमा जस्तो मान्छेले सरी भन्नु परेछ। तिमीहरू दुईजना झगडा गर, मरा, जे जे गर्ने गर, तर यस्तो टपिकमा बाबा मम्मीलाई भिडियोमा लिएर आउन पर्ने जरुरी कसैले पनि थिएन।
हामी बाबा आमालाई त्यो गरेर दुई छाक खाइस् भन्दा झन् दुःख लाग्यो कि बाबु।
अनि आमाले नि अब के भन्नु चाहिँ, अब त्यहीले गर्दाखेरि नै भ्युज आइरहेछ, लाइक्स आइरहेछ, अनि के अरे युट्युबमा चाहिँ इन्कम भइरहेछ, घर चलिरहेछ नि त।
मलाई पनि चित्त नबुझेको कुरो त्यही हो के, पैसा आउँछ र अन्टीले केही भन्नुहुन्न भन्ने कुरामा मात्रै चित्त नबुझेको हो, नत्र तिमीहरू दुईजना पर्सनल्ली वार गर्ने भए गर, तर घर परिवार दुवै साइडबाट नल्याऊ भन्ने मेरो कुरा हो।
डाइरेक्ट युके गइसकेपछि खानुभयो र तपाईँले त्यहाँ गएर बोल्न सक्ने भएपछि तपाईँलाई पनि त के शिक्षा दिनुभएको छ त बाबा आमाले?
यो दुईटाको झगडा मलाई सबैभन्दा समझदार लागेको अन्टी मात्र हो।
भने नि।
तर रोस्ट हान्दा पनि रोस्ट हान्नुहुन्छ ठिक छ।
बरु अन्टीले रोस्ट गर्नुहुन्छ, डोना ब्रदरले कहिले? सोसल मिडियाको कुरा सोसल मिडियामा जो सक्कम भेटेर कुरा गर्छु भन्दै त्यो इन्डाइरेक्टली वेमा कसैले कसैलाई नथर्काए हुन्छ। मैले पनि रोस्ट हान्छु, मेरो पनि कुरो कसैलाई चित्त बुझ्दैन र भेटे बेला यसलाई हान्छु जस्तो लाग्छ भने त्यत्रो दुःख गर्न पर्दैन। मलाई एउटा म्यासेज गरिदिनु होला, म तपाईँले बोलाएको लोकेसनमा आउँछु, त्यसपछि तपाईँलाई जति मन लाग्छ त्यति मलाई पिट्नु होला, म त्यसपछि घर फर्किन्छु। अनि भ्यागुते ब्रदरबाट मलाई चित्त नबुझेको कुरो फेरि के हो भन्दाखेरि पैसा आउँछ क्या, त्यही भएर अन्टीले केही भन्नु नहोला भन्ने हो, बिना स्वादेर त्यस्तो त भन्नुहुन्न नि, रिमा राख्ने लैछ।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। And talking about Bikram Ghimire, उहाँको यो रोस्ट भिडियोलाई चाहिँ रिपोर्ट हानेर चाहिँ युट्युबबाट डिलिट गराइएको रहेछ। एन्ड यसमाथि रियाक्ट गर्दै विक्रम घिमिरेले केही कुराहरू गर्नुभएको छ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अब के हुन्छ भन्दाखेरि बोलीको जवाब बोलीले दिन नसकेपछि कि त बाबाआमालाई ल्याउनु पर्यो कि त अर्कैको केस पल्टाइदिनु पर्यो, होइन त? मेरो पनि अब त्यस्तै त्यस्तै कुरो भयो कि के भयो I don't know. तर मेरो भर्खर रिसेन्टली 2 बजे अपलोड गरेको थिएँ नि आज मैले, त्यो भिडियो युट्युबबाट रिमुभ भइसकेको छ। थुप्रो रिपोर्ट खानुभएको छ उहाँ भिडियोजीले, भिडियो रिमुभ गरिदिनु भएको छ युट्युबजीले। अब मेरो चाहिँ के छ भन्दाखेरि म रिअपलोड गर्ने प्लानमा छु होइन, रिअपलोड गर्ने भन्ने चाहिँ मेरो प्रोसेस छ। त्यही हो।
कुरोकानी अब रिअपलोड गर्छु म। तपाईँहरूले एकचोटि फेरि बोर भए पनि पूर्ण रूपमा फुल भिडियो हेरिदिनु होला भन्न चाहन्छु म। खासै मेरो यो युट्युबसँग चाहिँ मेरो सम्बन्ध राम्रो पनि छैन। पहिला 84Kमा एउटा च्यानल उडी गयो, अब अहिले 100K बल्ल बल्ल कटेछ रोइतै कराई कराई गरेर। अब केही भएन भने दुवै कतार जाउँला, बेल्चा सेल्चा खानाउँला भन्ने कुरो छ। अझै हात चल्छ, खुट्टा चल्छ, तर चलुन्जेल बसुन्जेल नेपालमा गरौँ भन्ने मेरो कुरोकानी हो। त्यतिन्जेल नहटाइदिनु युट्युबलाई पनि विनम्र अनुरोध गर्न चाहेँ मैले। खासै मेरो कुरो त कसैले सुन्दैन, त्यही पनि रिमुभ भए पनि म अपलोड हान्न जाँदैछु होइन। ठिक छ, मेरो बोलीको जवाब बोलीले दिनु हुन विनम्र अनुरोध गर्दछु। जसलाई पनि मेरो कुरा नराम्रो लागेको छ भनेदेखि होइन, नराम्रो लाग्ला पनि, किन त कसैले आफूमाथि औँला उठाउँदैछ भने नराम्रो पनि लाग्न सक्छ। त्यही हो, तर रिअपलोड हुन्छ गाइज, टेन्सन नलिनु होला। फेरि पनि रिपोर्ट हाने भने चाहिँ अब यसो गर्नु न, तपाईँहरू डाउनलोड गरेर राखिराख्नु। अब पनि केही भयो समस्या आयो भने भिडियोमा म हाल्दैन, तपाईँहरू हाल्नु न आफ्नो आफ्नो फेसबुकतिर कतै कतै कडाङ कुडुङ हाल्नु न, ड्याङ।
राम्रो नेक्स्ट न्युज रहेको छ हाङमा निङ्लेको भ्लग्सको तर्फबाट। सो तपाईँहरूलाई मैले मेरो यो भिडियोमा इन्फर्म गरेको थिएँ कि उहाँको फोटोज एन्ड भिडियोजहरूको चाहिँ फेसबुकमा चाहिँ मिसयुज भइरहेको छ, फेक आइडीहरूले चाहिँ केही गलत गर्ला इन फ्युचर मान्छेहरूलाई भनेर उहाँले चाहिँ पुलिस केस हाल्नु भएको थियो। रिसेन्ट भ्लगको थ्रु चाहिँ उहाँले चाहिँ यो कुरा रिगार्डिङ अपडेट दिनुभएको छ।
अस्तिको चाहिँ जुन चाहिँ मैले पुलिस केस गरेको थिएँ, त्यो पुलिस केस गरेको चाहिँ टोटली आइडी ब्यान्ड भइसकेको छ। एकदमै म खुसी छु, साइबर क्राइम गरेर आइडी ब्यान्ड गरिदिइसकेको छ।
राम्रो नेक्स्ट न्युज रहेको छ सिसान बानिया रिगार्डिङ। एन्ड रिसेन्टली the doers नेपालमा चाहिँ सिसान बानियाको एउटा ब्रोडकास्ट आउट भएको छ एन्ड त्यहाँ चाहिँ उहाँको चाहिँ रिभेन्यू सोर्स रिगार्डिङ चाहिँ कुरा गरिएको थियो। सो यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
आक्स यु, तिम्रो रेभेन्यूको चार्टमा कति पर्सेन्टेज चाहिँ एडसेन्स हुन्छ, कति पर्सेन्ट चाहिँ ब्रान्ड्स हुन्छ भ्लगको कन्टेक्समा है त?
भ्लगको कन्टेक्स्टमा it depends on me, it depends on me, किनकि मैले कति चार्ज गर्ने हो भन्छ कि।
होइन, मैले भन्नु खोजेको चाहिँ त्यो मतलब पर्सेन्टेज वाइज के जति चार्ज गरे पनि होइन, अनु 50-50 छ।
किनकि यस्तो हो नि त, एडसेन्स is very depends नि त। One video could go give you 1 lakh, 1.5 lakh, some other video will give you 20-30K only. So यस्तो छ कि कन्सिस्टेन्सी मजाले भयो भने कोही स्पोन्सर चाहिएन, तर स्पोन्सर छ भने अब त्यो खिच, त्यो अलिकति बढी दुई तिनजना एक्स्ट्रा राम्रो खिच्ने क्यामेराम्यान लगाऊ, त्यसको ब्यालेन्स हो।
हो।
So what I try to do is sponsor मलाई 5 लाख दिएछ भने 2-4 लाख, 2 लाखको खर्च हुन्छ, यताउति गऱ्यो, खुवायो, यताउति गऱ्यो, 3 लाख स्यालेरी दियो, जति बन्छ नि त्यो चाहिँ अब एडसेन्सको चाहिँ कम्पनीले पायो होला क्या।
ए।
सो त्यो भयो भने चाहिँ प्रफिट जति राख्यो। So example operation त्यहाँबाट लाइक प्लान्सहरू लाइक एकदम ब्लन्टली भन्छु, 18-20 लाख पाएको थियो रियलमीबाट, मैले 14-15 जस्तो खर्च गर्थेँ, 14 जस्तो खर्च गर्थेँ इन्डियामा।
operation ब्रान्ड चाहिँ अपरेसनमा गयो, ब्रान्डको इन्भेस्टमेन्ट चाहिँ।
फ्लाइट्स, जयपुर गएको छ, यहाँ गएको छ, त्यहाँ गएको छ, वाइल्ड खर्च गरेँ। बाइक नै श्रीनगरबाट नयाँ सोरुमबाट फुल निकालिदिएर दामी खर्च गरेँ कि। टोटल एक्सपेन्स I think 14 जस्तो भएको थियो। We shop a lot, सबैलाई सपिङ पनि गरेको। अनि बाँकीको 4-5 लाख कति कति लाख हो, त्यो चाहिँ मैले केटाहरूलाई स्यालेरी दिनु राखेँ कि जो जो थियो। अब त्यहाँबाट त 12वटा जस्तो भ्लग बन्यो होला। सो त्यो चाहिँ मैले एज अ कम्पनी चाहिँ होल्ड गर्न पाएँ क्या।
ए।
राम्रो नेक्स्ट रहेको छ साजन श्रेष्ठको तर्फबाट। सो उहाँले चाहिँ श्रीकेश हेयर ओइल चाहिँ प्रमोट गरेको हुनाले एकदम धेरै हेटहरू पाइराख्नु भएको छ। तपाईँहरू सबैलाई थाहा नै छ, रिसेन्टली साजन श्रेष्ठले चाहिँ हेयर ट्रान्सप्लान्ट गर्नुभएको थियो एन्ड उहाँले चाहिँ आफ्नो भिडियोमा चाहिँ श्रीकेश हेयर ओइल चाहिँ प्रमोट गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ उहाँले चाहिँ हिपोक्रेट भनेर भनिरहेका छन्। एन्ड यही कुरामाथि रियाक्ट गर्दै साजन श्रेष्ठले चाहिँ आफ्नो एक्सप्लेनेसन दिनुभएको छ।
बिहान उठेको मान्छेको थोपडा छ यार, जहाँ पनि थोपडा छ, मान्छेले मेसेज पठाइरहेछ हुन्छ नि, चिन्ने मान्छेले लिङ्क पठाइरहेछ, तपाईँको बारे यस्तो यस्तो न्युज आइरहेछ भनेर। म त अचम्मै भयो यार, मान्छे राति सुतेको बिहान उठ्दा त अर्कै दुनियाँमा पुगे जस्तो भयो यार। अब यो खासमा के भयो हो त भन्दाखेरि म तपाईँलाई क्लियरली भनिदिन्छु होइन। म धेरैजनाले चाहिँ मलाई सजन श्रेष्ठ हिपोक्रेट हो, हिपोक्रेट मान्छेलाई आफू चाहिँ कपाल रोप्ने अनि सिर्के झाले बेच्ने साला पाखण्डी भनेर चाहिँ मलाई धेरैजनाले भन्नुभयो होइन। सो यो कुरा होइन, उहाँहरूको रिस पनि जायज हो होइन, त्यही भएर मैले एक्सप्लेन गर्नुपर्ने भयो कि म हिपोक्रेट चाहिँ होइन होइन। मैले चाहिँ खासमा कसरी यो मैले श्रीकेशको जस एड पाएँ अनि मैले कसरी कपाल लोपेँ भन्ने कुरा चाहिँ मैले तपाईँलाई चाहिँ बुझाउनै पर्छ। यो नबुझाएसम्म चाहिँ मेरो कमेन्टभरि चाहिँ जस अहिले तपाईँले रिसेन्टली मेरो भिडियोहरूमा हेर्नुभयो भने कमेन्टभरि श्रीकेश बाहेक केही छैन होइन। जुन चाहिँ तपाईँ फेरि श्रीकेश आफूले प्रमोट गरिदिइरहनु भएको क्या फेरि है, किनकि any publicity is good publicity नै होइन। सो त्यो चाहिँ तपाईँले पनि सोच्नुपर्छ होइन।
सो बेसिकली के भएको हो भनेदेखि चाहिँ Healthy Choice Aesthetic Hospital promote गर्दै हालौँ न होइन, अब भिडियोमा के गर्नु त अब। जस उहाँले चाहिँ मलाई लगभग 3 महिना अगाडि चाहिँ हेयर ट्रान्सप्लान्टको लागि अप्रोच गर्नुभएको थियो होइन। अनि उहाँले चाहिँ हामी स्पोन्सर गरिदिन्छौँ तपाईँको हेयर ट्रान्सप्लान्ट, त्यसको बादलामा चाहिँ हामी तपाईँहरूको भिडियो खिच्छौँ अनि त्यसको ग्रोथको बारे ग्रोथ देखाउँछौँ भिडियोमा भनेर उहाँले मलाई अप्रोच गर्नुभएको थियो। अब नर्मली अब जस जति मेरो हेयर लस थियो त्यो हेयर लस त्यति ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ अलमोस्ट 2-3 लाख लाग्दो रहेछ होइन। अब 2-3 लाखको कसैले मलाई स्पोन्सर गरिदिन्छु भन्दैछ भनेदेखि त अफकोर्स कसले नाइ भन्छ होला, ल भन्नुहोस्, तपाईँ नाइ भन्नुहुन्छ, ल भन्नु, मनमा हात राख्नु। श्रीकेशले चाहिँ मलाई म तपाईँको भिडियो स्पोन्सर गरिदिन्छु भन्नुभएको हो। सो अब यहाँ के कुरा छ, मेन मुद्दा हेर्नु है, मैले श्रीकेशको स्पोन्सर लिएर हेयर ट्रान्सप्लान्ट गरेको होइन। त्यो गरे भए चाहिँ म हिपोक्रेट हुन्थेँ सिरियसली भन्दा, किनकि अब श्रीकेशले आफै पनि कपाल उमार्ने ब्रान्ड हो भनेर उहाँले आफैलाई मार्केटिङ गराउनु भएको छ होइन। धेरैजनाले पनि लगाइरहनु भएको थियो अनि फिडब्याकहरू पनि आइरहेको हुन्थ्यो होइन। सो त्यो कारण चाहिँ मैले यदि सिर्केशको मैले तेलको विज्ञापन गरेर मैले पछि चाहिँ अब हेल्दी चोइससँग मैले डिल साइन गरेको भए चाहिँ त्यो चाहिँ हिपोक्रेसी हुन्थ्यो होइन। तर मैले हेल्दी चोइससँग पहिला गरेको थिएँ। अब मलाई सपनामा त आउँदैन होला यार सिर्केशले मलाई स्पोन्सर गर्दैछ, वा यार मैले त गर्नु हुँदैन भनेर म त सोच्दिनँ होला, किनकि म त त्यत्रो फार साइटेड मान्छे त होइन होइन। सो त्यही भएर मैले हेल्दी चोइसको सुरुमा गरेँ, अप्रिलमा मैले हेल्दी चोइस गरेँ, मेमा मलाई सिर्केशको एड आयो। अब एउटा कुरा के छ भनेदेखि धेरैजनाले तपाईँले ब्रान्ड गर्दाखेरि ब्रान्डको बारे बुझ्नु पर्दैन यताउता। एउटा कुरा के हो भनेदेखि मैले मेरो प्रडक्सन हाउस होइन, मैले प्रडक्सन हाउसलाई पैसा दिनुपर्छ। अनि प्रडक्सन हाउसमा धेरै कस्टिङहरू हुन्छ, तपाईँको लाइटदेखि क्यामराम्यानदेखि भाँडा सबै कुराको पैसा लगानी लाग्छ। त्यो कसरी तिर्ने गरिरहेको थिएँ भन्दा मैले मेरो आफ्नो रेभेन्यूबाट तिर्ने गरिरहेको थिएँ। तर कुनै ब्रान्डले मलाई तपाईँलाई हामी पैसा दिन्छु, तपाईँले हाम्रो प्रमोट गरिदिनु पर्यो भनेर अफर गर्छ भनेदेखि त म त अफकोर्स हुन्छ भन्छु नि यार, मेरो कस्टिङ एटलिस्ट के हदसम्म त घट्यो नि त। इनफ्याक्ट मेरो बुढीले पनि यो सिर्केश लगाइरहेको छ होइन, मैले फेरि भिडियो बनाउनु लागि मात्रै भने होइन, तपाईँ मेरो घरमा आउन पनि सक्नुहुन्छ, हेर्नु पनि सक्नुहुन्छ होइन, मेरो बुढीलाई होइन तेललाई हेर्न सक्नुहुन्छ होइन, तेल छ मेरो घरमा, मेरो वाइफले युज गरिरहेछ, उसले पनि सुरुमा उसले लाउँदा पनि उसले के भन्थ्यो भनेदेखि यसले काम गर्दैन क्या हो भन्थ्यो होइन। तर पछि उसले लाउँदै गएपछि उसको कपाल झर्नु चाहिँ रोक्यो है। अब कपालै आउँछ भन्ने चाहिँ म चाहिँ फेरि त्यो हुन्छ नि प्रमोट चाहिँ गर्न सक्दिनँ, तर कपाल झर्नु चाहिँ रोकेको छ।
सो यस गाइस, आजको लागि भिडियो यति नै थियो। र इफ तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ युट्युब भ्लगिङ र सोसल प्लेटफर्महरू regarding daily news and updates आउँछ। सो भेटौँ अर्को भिडियोमा। See you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bum bum bing bing bo.
छाती से।